हाम्रो निमन्त्रणालाई स्वीकारेर यो मध्य बर्खाको समयमा यो कार्यक्रममा सरिक हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हामीले आज यो संक्षिप्त कार्ययोजना सम्बन्धी छलफल आयोजना गरेका छौँ। हामी धेरै पहिलादेखि उठिरहेको विषय हो। सामुदायिक वनलाई चाहिँ जसले संरक्षण मात्रै गर्नुभएको छ त्यसलाई एउटा ढङ्गले गरौँ, अलिकति समूहभित्र घाँस दाउरा स्याउला पत्कर काठ दाउरा प्रयोग गर्नेहरूको हकमा एक ढङ्गले गरौँ, अलिक ठुलो वनको हकमा अर्को ढङ्गले गरौँ, जडीबुटीको के के हुनसक्छ यो विषयमा छलफल गरौँ भनिसकेपछि नेपाल सरकार, प्रदेश सरकारसँग यो विषयमा निरन्तर हामीले संवाद गरिरहेका छौँ र यसलाई चाहिँ त्यो गर्नुपर्छ भन्ने कुरामा हामी सबैको एकमत छ। सङ्घीय मन्त्रालयदेखि प्रदेश मन्त्रालयदेखि हामी सबै एकमत छौँ, तर कसरी गर्ने के गर्ने भन्ने सन्दर्भमा चाहिँ यही धादिङ जिल्ला हो जहाँ हाम्रो विष्णु आचार्य डिएफओ भएर आउनुभयो। उहाँले चाहिँ संक्षिप्त कार्ययोजनाको अभ्यास पनि सुरु गर्नुभयो। गरिसकेपछि बिचमा केही केही समस्याहरू सिर्जना भए र त्यसलाई पनि मिनिमाइज कसरी गर्न सकिन्छ भनेर अहिले हामी सबै तहसँग विज्ञ व्यक्तित्वहरूसँग हामी छलफल गरिरहेका छौँ र त्यो प्रक्रियालाई हामीले के ठान्यौँ भन्दा यहीँ तपाईँहरूको बिचमा बसेर छलफल गर्दाखेरि कमसेकम थप आइडियाहरू, त्यो यहाँ गरेको अभ्यास, केही हामीले कानुनमा व्यवस्था भएको केही कुराहरू छन्, ती सबै कुरालाई कार्यान्वयन तहमा कसरी लान सकिन्छ भन्ने विषयमा पहिलो चरणमा तपाईँहरूसँग बसेर छलफल गर्न पायौँ भने यसलाई अन्य जिल्लामा जाँदाखेरि, अन्य प्रदेशमा गएर छलफल गर्दा अथवा सङ्घमा हामी बसेर छलफल गर्दाखेरि यसले चाहिँ एउटा खाका बनाउन सजिलो हुन्छ भन्ने हामीलाई लाग्यो र हामीले यहाँको नेतृत्वसँग, यहाँको केन्द्रीय सदस्य, यहाँका प्रदेशका साथीहरू, यहाँको जिल्ला महासङ्घसँग नियमित संवाद गऱ्यौँ। संवाद गरिसकेपछि यो एकदमै उपयुक्त हुन्छ भनेर उहाँहरूले भनिसकेपछि हामीलाई पनि लागिरहेको र हामी केन्द्रमा वन मन्त्रालय, विशेष गरेर रेड कार्यान्वयन केन्द्र, वन विज्ञ साथीहरूसँग पनि निरन्तर छलफलमा बस्यौँ र उपयुक्त हुन्छ भन्ने लागेर आज हामीले यो कार्ययोजनालाई संक्षिप्तीकरण कसरी गर्ने, कसको हकमा भन्दा जसले संरक्षण मात्रै गर्नुभएको छ, जसले वनको सामान्य व्यवस्थापन मात्रै गर्नुभएको छ, उहाँहरूलाई त्यो ठुलो कार्ययोजना बनाउने झन्झटबाट मुक्त नगर्ने पनि एकातिर आर्थिक हिसाबले अघि भन्नुभयो सामुदायिक वन वर्षमा 200 तिरेर नवीकरण गर्न सामुदायिक वनलाई गाह्रो छ। आज सामुदायिक वनहरू आफै विभिन्न परम्परागत हिसाबले वनको संरक्षण सम्वर्धन गरिरहेको अवस्था छ। काठमाडौँको नजिक एउटा सामुदायिक वन छ, आज पनि उहाँहरूले मानापाथी उठाएर उहाँहरूले वनको संरक्षण गर्नुभएको छ। कतिपय ठाउँमा घरलौरी पालो गरेर वनको संरक्षण गर्नुभएको छ। आज उपभोक्ताको योगदानका कारण वन चाहिँ 39%को वन 46% पुगेको छ। हामीलाई थाहा छ, अलिकति हामी फर्किनुपर्छ। 2044-45 सालसम्म आउँदाखेरि नेपालमा वन मरुभूमि भएको थियो। 44 सालको पहिलो, यहाँ हाम्रो वन विज्ञ साथीहरू हुनुहुन्छ, 44 सालको पहिलो राष्ट्रिय भेलाले त्यहाँ स्वदेशी विदेशी सयौँको विज्ञहरूको भेलाले चाहिँ नेपालको वन समुदायलाई दियो भने मात्रै संरक्षण हुन्छ र यसले यो जलवायु परिवर्तन भन्ने शब्द त थिएन, वातावरणीय हिसाबले हुने क्षतिलाई यसले चाहिँ कम गर्दै जान्छ, हरियाली बढ्छ, मरुभूमि हुन लागेको वन बिस्तारै यो चाहिँ हरियालीतिर परिणत हुन्छ। त्यसकारण यो समुदायलाई दिनुपर्छ भनेर वन विकास गुरुयोजना 2046 बन्यो, त्यसपछि वन ऐन 2049, वन नियमावली 2051 बनेर आज राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा नेपालको सामुदायिक वन भनेपछि पहिचान छ। त्यो कसले गर्दा भएको हो भन्दा यहाँका सामुदायिक वनका उपभोक्ताको एकदम योगदानले गर्दाखेरि त्यो स्थिति सिर्जना भएको। त्यसले गर्दाखेरि अब अलि अलि धेरै वनको संरक्षण हुँदै गइसकेपछि अब पछिल्लो चरणमा यसलाई उद्यममा लैजाने, यसलाई अब आय स्रोतसँग जोड्ने थुप्रै खालका बहसहरू अगाडि बढिरहेको सन्दर्भमा हामीले अब यसलाई पनि छुट्याएर हेर्न पर्यो। अहिले 3-4 करोड आम्दानी गर्ने सामुदायिक वनहरू हुनुहुन्छ, उहाँहरूलाई एक ढङ्गले हामीले सहजीकरण गरौँ। जसले पानीको मुहान संरक्षण गरेर बस्नु भएको छ, वातावरणीय हिसाबले संरक्षण गर्नुभएको छ। वन केवल पैसा मात्रै होइन, वन त समाज हो, संस्कृति हो, परम्परा हो, आदिवासी जनजातिको प्रथाजनित अभ्यास हो, महिला नेतृत्व विकास हो, दलितको नेतृत्व विकास हो, अधिकार उहाँहरूको जीविकोपार्जनको मुख्य स्रोत हो। त्यसकारण वनलाई पहिलो हामीले भनेका छौँ सामाजिक हिसाबले वनको व्याख्या गरिनुपर्छ। दोस्रो, वातावरणीय हिसाबले वनले चाहिँ थुप्रै खालको जैवविविधता विस्तार गर्ने कुरा, वातावरणलाई स्वच्छ राख्ने कुरा, पानीका मुहान विस्तार गर्नेदेखि लिएर थुप्रै वातावरणीय हिसाबले चाहिँ सेवा पुर्याएको छ। त्यसकारण दोस्रो भनेको वन वातावरण हो र तेस्रो भनेको वन पैसा हो।
त्यसपछि मात्रै हामीले वनलाई पैसासँग तुलना गर्नुपर्छ भनेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सामाजिक पक्ष, वातावरणीय पक्ष र आर्थिक पक्षलाई एकदमै एउटै तरिकाले अगाडि बढाउनुपर्छ। यसलाई आर्थिक पक्षले मात्रै कसैले वनको व्याख्या गर्छ अथवा एउटा पक्षको मात्रै कसैले व्याख्या गर्छ भने त्यो गलत हो भनेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले पैरवी गरिरहेको छ। त्यसैले हामीले यो संक्षिप्त कार्ययोजनालाई पनि त्यही ढङ्गले सामाजिक हिसाबले र वातावरणीय हिसाबले मात्रै रहेका वनहरूलाई कसरी संक्षिप्त गरेर बनाउन सकिन्छ र आर्थिक हिसाबले उद्यममा जान सक्ने, पर्यटनमा जान सक्ने, होइन, त्यहाँबाट काठ दाउरा बेच्न सक्ने, जडीबुटी बेच्न सक्ने सामुदायिक वनहरूलाई कसरी हामीले चाहिँ त्यसको कार्ययोजना बनाएर अगाडि बढ्न सकिन्छ, यो पाटोमा छलफल गर्नका निम्ति हामीले यो धादिङ जिल्लालाई छनौट गरेर आज छलफलमा सहभागी भएका छौँ। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ डिएफ साहब यहीँ हुनुहुन्छ। उहाँ अत्यन्तै सामुदायिक वनको बारेमा मसिनो गरी उहाँले आफू यो क्षेत्रमा लागेदेखि नै मसिनो गरी हेर्नुभएको छ र सामुदायिक वनलाई कसरी सहज र प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ उहाँ निरन्तर यही अभियानमा लाग्नुभएको छ। हाम्रो वन विज्ञ सामुदायिक वनमा कसरी हामीले चाहिँ उपभोक्तालाई सहज गर्न सकिन्छ त्यो पाटोमा निरन्तर रूपमा उहाँ लाग्नुभएको छ। यहाँका जिल्लाका डिभिजन सब डिभिजनका साथीहरू त्यही ढङ्गले लाग्नुभएको छ। फेकोफनका साथीहरू हामी सबै लागेको हुँदा यहाँ हामीले भन्यौँ यहाँ चाहिँ सबै खालको उद्यमी साथीहरू पनि यहाँ बसेर छलफल गरौँ, मिडियाका साथीहरूले पनि यसलाई चाहिँ मसिनो गरी छलफलमा सहभागी हौँ। आदिवासी जनजाति महासङ्घको हिसाबले पनि हाम्रा परम्परागत ज्ञान, सिप, प्रथाजनित अभ्यासहरूलाई कसरी हामीले अबका दिनमा यसलाई जोडेर लान सकिन्छ। वन भनेको केवल एउटा पक्ष मात्रै होइन, सबै पक्षको छाता एउटा चाहिँ नेतृत्व गर्ने क्षेत्र वन क्षेत्र भएको हुँदा यहाँ चाहिँ आदिवासी, जनजाति, दलित, विपन्न, महिला, मधेसी, मुस्लिम, पछाडि पारिएको वर्ग सबैलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ र वनसँगको सम्बन्धलाई कसरी साझा बनाएर यो वनप्रति हामी सबैको उत्तिकै भूमिका छ, उत्तिकै हामीलाई चाहिँ वनले चाहिँ सेवा प्रदान गरेको छ भन्ने महसुस गराएर त्यही खालको विधानमा केही कुरा छुटेका छन् भने हामीले, मलाई लाग्छ कतिपय ठाउँ जाँदाखेरि 52-55 सालमा बनेका विधानहरू परिमार्जन भएका अवस्था छैनन्। हामीले 60 साल पछाडि जलवायु परिवर्तनका कुरा गऱ्यौँ, 76 साल पछाडि हामीले कृषि वन पर्यटन उद्यमका कुराहरू ऐनमा व्यवस्था गऱ्यौँ भने अब ती कुराहरूलाई हामीले उद्यममा जाने भनेका छौँ। ती कुराहरूलाई पहिला हामीले विधानमा लेखौँ, विधानमा लेखिसकेपछि हामीले त्यसलाई कार्ययोजनामा व्यवस्थापन गरेर अगाडि बढौँ। त्यसका निम्ति यो छलफलले एउटा मार्ग निर्देशन गर्नेछ र यो छलफलको सुरुवात हो। हामीले यसलाई देशव्यापी रूपमा लैजाने गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले हामीले भर्खरै इलाममा राष्ट्रिय कार्यसमिति बैठक गऱ्यौँ, त्यहाँ हामीले छलफल गऱ्यौँ कि अब यसलाई व्यापक रूपमा हामीले छलफलको विषय बनाउनुपर्छ भनेर यसमा लागेका छौँ। त्यसैले मैले अहिले अन्तिममा केही सवालहरू उहाँले उठाएका कुरा लगायत केही सवालहरूमा अन्तिममा कुरा गरौँला। अहिले मात्र हामी कार्ययोजना, संक्षिप्त कार्ययोजनालाई सहजीकरण सरल कसरी बनाउन सकिन्छ, सबै खालका कार्ययोजनालाई सरल कसरी बनाउन सकिन्छ, आज दिनभरिको छलफल यही पाटोमा हुनेछ र यहाँबाट आएका निष्कर्षलाई सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले जिल्ला त विभिन्न जिल्लामा, प्रदेशहरूमा र सङ्घमा छलफल गरेर हामीले फेरि एउटा दस्तावेज हामीले सरकारलाई बुझाउनेछौँ। यो ढङ्गले हामीले कार्यक्रम तय गरेका छौँ। मैले फेरि पनि हाम्रो डिएफ साहब लगायत सम्पूर्ण वन विज्ञ, पत्रकार साथीहरू, आदिवासी जनजाति महासङ्घ, वन पैदावारमा लाग्नुभएका साथीहरू, हामी सबै उपभोक्ता फेकोफनका साथीहरू, हामी सबैले यसलाई चाहिँ अत्यन्तै यो एउटा अवसर हो। तपाईँहरूले दिएको सल्लाह सुझावलाई हामीले देशव्यापी रूपमा लाने गरी एउटा खाका तपाईँहरूले दिनुहोस्। यही तपाईँहरूसँग अपेक्षा र कार्यक्रमको उद्देश्य जानकारी गराउँदै मैले आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
अनि यहाँ विष्णुजीले चाहिँ सुरुवात पनि गर्नुभयो यो जुन 5 हेक्टरभन्दा सानोलाई संक्षिप्त भनेर। अब यो चाहिँ कानुनमा त्यति बेला आइसकेको थिएन, अलिकति उहाँलाई झमेला पनि पर्यो, बिचमा अलिकति केही उजुरी पनि आयो, त्यो पनि उहाँ किनभनेदेखि एउटा राम्रो कामको लागि सुरुवात गर्नुभएको थियो, त्यही भएर उहाँलाई त्यस्तो त्यो सफाइ पाउनुभयो, त्यो केही समस्या चाहिँ भएन।
त्यति धेरै कन्टेन्ट पनि थिएन। अनि त्यसै गरी त्यो 3-4 पाना थियो र हाम्रो उपभोक्ता समूहहरूलाई ठुलो कार्ययोजनामा जुन कार्य प्र्याक्टिस गरिरहनु भएको थियो त्यसले चाहिँ त्यति राम्रो सहज रूपमा चाहिँ समूहलाई भनौँ न क्रियाकलाप गर्न चाहिँ सहज गरेको जस्तो लागेन। र त्यसपछि चाहिँ हामीले चाहिँ अब हाम्रो धेरै सानादेखि सानै अब धादिङको डाटा पनि देखिसक्नुभयो, धेरै समूह चाहिँ सानै छन् र ती साना समूहहरूलाई चाहिँ संक्षिप्त नै बनाउनुपर्छ र कुन मोडलमा जाने भन्ने दुविधा हुँदाहुँदै अब हाम्रो रेड कार्यान्वयन केन्द्र र सङ्घीय वन तथा वातावरण मन्त्रालय, त्यसै गरी परदेश मन्त्रालयबाट बजेट पनि आयो र हामीले चाहिँ त्यो जटिलतालाई यो संक्षिप्त चाहिँ बनाउनु हुँदो रहेछ भनेर हामीले ठुलै कार्ययोजना बनायौँ। अब हाम्रो चाहिँ लगभग त्यहाँ तथ्याङ्क नभएको भन्ने पनि अहिले डाटामा हेर्नुभयो, तर हाम्रो डाटामा चाहिँ छ, तर वनमा हाम्रो साथीहरूले वनै भेटिरहनु भएको छैन। हाम्रो जनप्रतिनिधिहरूलाई सोद्धाखेरि जस्तै गजुरीमा, नीलकण्ठमा वन खोज्दाखेरि चाहिँ वनहरू भेटिरहेको, तैपनि अब हामी अर्को वर्ष त हाम्रो जम्मा 22-23 वटा छ, हाम्रो डिभिजन सब डिभिजन त 7वटा छ, 7वटा सब डिभिजनले हाम्रो अहिले जनशक्ति पनि छ। यो जनशक्तिले हामी खोज्छौँ त्यो वन चाहिँ अब त्यो तथ्याङ्कलाई कहाँ के रहेछ, कसरी छुटेको रहेछ भन्ने कुरो चाहिँ हामी खोज्छौँ। र यो संक्षिप्त कार्ययोजना आयो भने यो संक्षिप्त कार्ययोजना अनुसार गर्न खाले वन कस्तो रहेछ, त्यो अनुसारको यति संरक्षणमुखी नै सामुदायिक वन रहेछ भने हामीले यो मोडलमा पनि हामीले कार्ययोजना बनाउन सक्छौँ होला। र हामीलाई अहिले वर्ष यसरी बजेट विनियोजन भएको छ, यो बजेट शून्य पार्ने हिसाबमा आएको थियो, अब आगामी वर्ष 1-2 वर्ष बजेट नदिन पनि सकिन्छ। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ त्यस्तो वनलाई चाहिँ संक्षिप्त कार्ययोजनामा यो अहिले यो मोडल अनुसार म्यानेज गर्न पनि हामीलाई सहज हुनेछ। र यो आज चाहिँ हाम्रो यो सामुदायिक वन महासङ्घ नेपालले चाहिँ यो हामीले डिभिजन वन कार्यालयले पनि गर्न नसकेको कुरो यो जुन संक्षिप्त कार्ययोजनाको छलफल गरिदिनु भयो, यो चाहिँ एकदम मलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यसमा चाहिँ मैले खास भन्न खोजेको चाहिँ रूपेश सरको प्रेजेन्टेसन हिट गर्दाखेरि के भन्नु लाग्यो भने मलाई अब जस्ताको तस्तै त्यो मौजात भन्ने कुरो छ एउटा, त्यो चाहिँ जस्ताको तस्तै संक्षिप्त वन कार्ययोजनामा कपी गर्दाखेरि चाहिँ अलिक समस्या आउँछ जस्तो लागेको छ मलाई। किनभने संरक्षणमुखी भन्दा कुनै पनि वनमा एउटा पनि रुख छैन भने त्यो ठिक छ, मौजा जस्ताको तस्तै कपी गर्दाखेरि राम्रो हुन्छ। यदि पोल र रुख देखिएको छ भने त्यो कपी गर्दाखेरि त त्यसमा के हाम्रो पहिला बनेका कार्ययोजनाहरू चाहिँ त्यति तथ्याङ्क परक पनि देखिएको छैन क्या, अलि साइन्टिफिक देखिएको छैन। वन छ, काठ दाउरा धेरै, वन सानो छ, के अरे रुख र पोलहरू धेरै छ, कार्ययोजना थोरै निकाल्न मिल्ने छ कि। अनि त्यो अघिल्ला कार्ययोजनाहरू त्यति साइन्टिफिक नदेखिँदा हामीले चाहिँ जस्ताको तस्तै कपी गरेर फेरि हामी यो संक्षिप्ततिर ढालिदियौँ भने फेरि समस्या त्यो आउन सक्ने देखेको छु मैले। किनभने त्यहाँ काठ ढलेका हुन्छन्, हामीले त्यो जस्ता जस्तै कपी गर्दाखेरि हामीले कार्ययोजना अनुसार फेरि काठ दाउरा निकाल्न पाउँदैन।
म कार्यक्रममा छु, 2 मिनट पछि।
यदि हाम्रो जस्तै झाडी मात्र छन्, भिर छ, भिर पाखा छन् होइन, हामीले चाहिँ के त्यहाँबाट चाहिँ कुनै पनि काठ दाउरै छैन, एकदम भनौँ स्याप्लिङ स्टेजका वन छन् भने चाहिँ हामीले जस्ता जस्तै कपी गरेर 5-10 वर्षलाई म्यानेज गर्दा त्यसमा समस्या मैले देखिनँ। यदि चाहिँ पोल र रुख छ भने चाहिँ त्यसलाई चाहिँ हाम्रो साना वनलाई त हामीले इन्भेन्ट्री गर्न धेरै दिन लाग्दैन नि। हाम्रो ठुलो वन छ भने हामी 7 दिन लाग्छ, हाम्रो खर्च लाग्ला। हाम्रो सानो वन 5-10 हेक्टरको वनलाई हामी एक दिनमै इन्भेन्ट्री गर्न सक्छौँ भने त्यो चाहिँ पोल र रुख भएको वनलाई चाहिँ इन्भेन्ट्री गर्नुपर्छ भन्छु है मैले चाहिँ सुझाव। अब यो चाहिँ हजुरहरूले अब मेरो मात्र सुझाव हो, कस्तो लाग्छ होइन, किनभने अब झाडी र श्रब भनौँ न हाम्रो 4-5 मिटरको अब हामीलाई अनवान्टेडमा पर्ने काँडा जस्तो देखिने होइन, चुत्रोको वन छ भने, ऐसेलको वन छ भने त जस्ता जस्तै कपी गर्नु मिल्यो। यदि साल यदि हामीले जुन अब वन पैदा निकाल्न सक्छौँ भने त्यसलाई त हामीले एक दिन 3 घन्टा इन्भेन्ट्री गरेर त्यहाँ राख्न सक्छौँ भने किन नगर्ने भन्ने कुरो यसलाई चाहिँ सोच्नु मेरो चाहिँ एउटा सुझाव हो। र यो चाहिँ अरू चाहिँ जुन ल्याउनु भएको छ, यति मिहिनेत गरेर ल्याउनु भएको छ, उद्यमको कुरा जोड्नु भएको छ, त्यसै गरी चाहिँ उद्यमको आयोजनका कुराहरू छन्, जलवायु परिवर्तनका अहिलेका नयाँ कुराहरू चाहिँ कार्बन व्यापारका कुराहरू सबै जोडेर ल्याउनु भएको छ। यो चाहिँ त्यो संक्षिप्त कार्ययोजनामा जुन जोड्नुभयो त्यो कन्टेन्टहरू त्यो चाहिँ एकदम धेरै राम्रो लागेको छ र मेरो त्यसमा चाहिँ त्यो छ। र अरू कुरा अलिक गहिरेर जाँदाखेरि चाहिँ के छ भने हामीले अहिले पनि हाम्रो यो संक्षिप्त कार्ययोजना भन्ने कि अब हाम्रो निर्देशकहरू यस्तो छन् कि थिनिङ गर्दाखेरि पनि हामीले स्थानीय ठाउँमा चाहिँ हामीले काठ दाउरा दिन बेच्ने प्रावधान छैन कि। अब अध्यक्ष यहीँ हुनुहुन्छ, सक्नुहुन्छ भने त्यो हामीले यदि थिनिङ गरेका छौँ, एउटा वनमा थिनिङ गरेको काठ दाउरा स्थानीय पसलहरूमा नजिकको बजारमा बेच्न सक्ने अहिलेसम्म हामीले लिलामै गर्नुपर्छ। यदि अब दुई ट्र्याक्टर दाउरा आयो भने लिलामै गर्नुपर्ने, अब त्यो खर्चिलो भयो, सूचना निकाल्नु अनेक छ नि जटिलताहरू। अब त्यसलाई चाहिँ हामीले स्थानीय यदि चिया पसलमा अथवा कुनै डेरी छ अथवा कुनै उद्योग छ भने हामीले नजिकको ठाउँमा त्यो थिनिङ गरेर र हामीले पोल साइजका रुखहरू काटेर चाहिँ हामीले त्यही नजिकको ठाउँमा चाहिँ बेच्ने त्यो प्रावधान त्यस्तो चाहिँ होस् भन्न चाहन्छु। यो संक्षिप्त त्यहाँ काहीँ काहीँ त्यो राख्न सकिन्छ भने त्यस्तो कुराहरू चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई। मैले बिहोरेको अहिले जस्तै हाम्रो अहिले जुन वन नियमावली 2079 अनुसारले हामीले थिनिङ गराइराखेको छौँ। हामीले सानातिना प्रडक्ट आउँदाखेरि लिलामै गर्नुपर्ने उपभोक्ताज्यूहरूलाई चाहिँ यो बिक्री वितरणमा चाहिँ एकदम अझै समस्या, यो बिक्री वितरण चाहिँ हामीले यसलाई चाहिँ अझै यो भनौँ न लिलाम प्रक्रिया चाहिँ एकदम स्थानीय ठाउँमा कहाँ कसरी कुन निर्देशनमा राखेर चाहिँ यसलाई चाहिँ बिक्री वितरणमा चाहिँ सहज बनाउनु पर्छ जस्तो लाग्छ। र मेरो चाहिँ यो अत्यन्त सानो छोटो सुझाव चाहिँ म यति राख्छु।
मलाई अर्को एउटा वातावरणको संरक्षणको कुरा गर्दा मलाई पढाइए अनुसार यो काठ बन्यो भने चाहिँ कार्बन बन्यो, यो काठ पोलियो भने मात्रै हाम्रो वातावरणलाई खराब गर्नेतिर गयो। काठ चाहिँ काटेर यहाँसम्म राखियो भने पनि बिग्रिँदैन है भन्दो रहेछ। त्यसो हुनाले हामीले कहाँनिर यसलाई उपयोग गर्ने भन्ने कुरामा हाम्रो त्यो कार्ययोजनामै लेख्न मिल्छ मिल्दैन मलाई थाहा छैन, फेरि त्यो प्राविधिक शब्दहरू के के हुन्छ त्यहाँनिर राख्ने त्यो त तपाईँहरूले धेरै जान्नुहुन्छ। मलाई चाहिँ त्यतापट्टिको कुरा पनि सँगै जोड्न मन लाग्यो। काठ खाट बनाइयो भने ठिकै छ, बालेर सकियो भने त बालेपछि त्यसले कार्बन उत्सर्जन गर्यो र हाम्रो वातावरण चाहिँ खराब हुन थाल्यो। हामीले यहाँ वन जोगाएर अमेरिकाको मान्छेहरू जोगाइदिरहेको छौँ नि त, हाम्रो लागि त कहीँ यत्रो विधि चाहिएको छ र? त्यहाँ त होइन ठुला ठुला उद्योग चलाएको छ, त्यहाँ एउटा पनि रुख छैन, त्यही समुद्रको पानीले कति दिएको छ अक्सिजन, त्यसको भरमा मात्रै छ। त्यसो हुनाले हामीले चाहिँ हाम्रो प्रयोग गर्नका लागि मैले यो अरू बेला पनि भन्ने गरेँ, हाम्रो भनेको त्यो वनको नजिकै बसेको सबैभन्दा गरिबको कुरा गर्नुभएको थियो श्यामजीले, त्यो गरिबले चाहिँ त्यो प्रयोग गर्न सक्ने त्यो वन चाहिँ हुनुपर्छ। मुख्य कन्सर्न मेरो चाहिँ यही हो। त्यो नजिकै बस्ने, त्यसले त्यो ऊ पनि किनेर ल्याउन सक्दैन। तपाईँहरू अलि सक्नेहरूले त किनेर ल्याउनु होला, फलामको ल्याएर बनाइहाल्नु भयो, त्यसले त फलामको पनि किनेर ल्याएर बनाउन सक्दैन। त्यसलाई त त्यही काठले यसो काट्न पाए आफै नै काट्थ्यो, धेरै मिलाउन नसके पनि त्यही काठले यसो बारेर बस्थ्यो होला नि त घरमा, घर बनाएर त्यहीँ छ भने नजिकै। त्यो चाहिँ हुनु पऱ्यो है, त्यो आम्दानी चाहिँ अलिक पहिला त्यसलाई दिन पऱ्यो है। यसमा पनि छ क्यारे, यसमा पनि होइन, यसको सिद्धान्तहरूमा त्यो कुरो उल्लेख छ। त्यसलाई कार्यान्वयनमा चाहिँ हाम्रो अहिले कसले कसले भन्नुभएको जस्तै कार्यान्वयनमा अलिअलि समस्या छ हाम्रो सबैतिर हेर्न गयो भने। थुप्रै वन वातावरणको समाचारहरू लेख्न गएँ। वन वातावरणको समाचार लेख्दा चरा मऱ्यो भने पनि त्यो वन वातावरणसँग सम्बन्धित रहेछ भनेर हेर्न गइयो। लामखुट्टेहरू मऱ्यो त्यहाँ, यो के अरे साँखुको त्यो परको जङ्गलको छेउमा खेतभरि त्यो लामो लामो पुच्छर हुने चराहरू मऱ्यो। हाम्रो लैजानु भयो, अहिले त यहाँ त देख्दिनँ, तर मलाई सबै ठाउँमा देखिरहनु पर्ने भने भूमिरमण सरले होइन खेतभरि मरेको 20-50वटा देखियो, यो वर्षको कुरा होइन, अलि अगाडि कुरा। वन वातावरणलाई चाहिँ त्यही वन र वातावरण त्यहाँसँग मात्रै जोडियो भने नि हुँदैन, हाम्रो जीवनसँग जोडिँदो रहेछ। मौरी मऱ्यो भने त हामी नि कति वर्षपछि हामी पनि मर्छौँ भन्ने त हाम्रो संसारको प्रक्षेपणै छ, त्यो पनि त्यहीँ बस्छ, उयो हामीले अलिअलि ल्याएर घरमा पाले मात्रै हो। त्यसो हुनाले यो हाम्रो व्यवहारसँग लागू हुने गरी वन संरक्षणको कतिवटा एउटा दुईवटा कुरा चाहिँ नीतिहरूमा पनि प्रभावित छ। बागमती प्रदेश सरकारले यो नीति पनि बनाउँदैछ, पास भएको छैन, बनाउँदैछ भनेर केही दिन अगाडि मन्त्रीज्यूसँगै हाम्रो एउटा हामी उता जिरीमा त्यहाँ उहाँसँगै हाम्रो एउटा छलफल पनि थियो, बागमती प्रदेशका हामी पत्रकारहरू त्यहाँ जम्मा भएको थियौँ। त्यसो हुनाले त्यसलाई त्यो पनि गर्नु पऱ्यो। अब अर्को एउटा कुरा त्यहाँबाट आम्दानी लिने कुरालाई यसले अलिकति यो संक्षिप्त कार्यविधिले पनि, कार्यविधि नै होला यसको पनि होइन, कार्ययोजना भने कार्यविधि नै होइन, त्यो निर्देशिका जस्तै हो, त्यसले पनि आम्दानी लिने कुरालाई अलिक सहज बनाइदियोस् भन्ने लाग्छ। अर्को चाहिँ हामीले यो त्योसँगै मलाई एउटा जोड्न मन लाग्यो, अहिले पनि म मल बनाउने भन्यो त्यो उसको के अरे प्राङ्गारिक मल, रासायनिक मल त 46% नाइट्रोजन हुने मल हामी किन्दाखेरि एक बोराको सरकारले अनुदान दिएको किन्दाखेरि 1100-1200 किन्छौँ। त्यो 50 केजीको यो हाम्रो 11% बढीमा होला हाम्रो प्राङ्गारिक मलको होइन नाइट्रोजन अलि धेरै हुने कि 11%सम्म हुन्छ भनेर परीक्षण गरेर भन्ने छ। त्यो 30 रुपियाँ केजीमा हाम्रो यहीँ उत्पादन नीलकण्ठले उत्पादन गरेको ठाउँमा भनेपछि त्योभन्दा महँगो भयो नि त। अनि हामी त्यो 46%को त्यो अहिले भएर लाग्ने हाल्ने कि हो, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ कि हामीले त्यसलाई हाम्रो जीवनभन्दा महँगो बनायौँ, सरलभन्दा त्यसलाई जटिलतिर लग्यौँ भने पनि मान्छेले प्रयोग गर्न खोज्दैन। किन अहिले भन्नुभएको जस्तै धुवाँ आयो त्यो भएर बस्दैन।
त्यसको चाहिँ मेरो अहिले मलाई भन्न मन लागेको थियो, त्यस्तो चाहिँ होइन होला। अहिलेको जमानामा भित्रै धुवाँ आउने गरी तपाईँले भात पकाउनुहुन्छ र यस्ता त्यो हाम्रो आगो बालेर पकाउने चुलोमा दुईवटा दाउरा हालेर पकाएर धुवाँ सबै बाहिर जाने गरी बनाउने सिस्टम कस्तो छ? तपाईँले बनाउनु भएको चुलो त्यस्तै होला कतिवटा, कहाँ भित्र धुवाँ आउँछ र अहिलेको चुलोमा? दाउराले पकाउने चुलोमा आउँदैन नि त। उयो हामीले यहाँ भन्नलाई यहाँ भनिदिउँ भनेर भनेन हो यो कुरा त। त्यसो भए हुनाले हामीले हाम्रो व्यवहारलाई कसरी परिवर्तन गरेका छौँ भन्ने कुरासँग लैदिन सकियो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मेरो कुरा हो। यो सामुदायिक वनको यो संक्षिप्त कार्ययोजनाले हाम्रो व्यवहारलाई जोडेर बनाओस्, त्यसमा राख्ने शब्दावली के होला त्यो कुरा तपाईँहरू जान्नुहुन्छ। यहाँको कतिजना यहाँ सामुदायिक वनको उपभोग गर्ने मान्छेहरूले त्यो नजान्नु होला। उही उहाँले आफ्नो तरिकाले कसरी अप्ठ्यारो परेको त्यो भन्ने हो। त्यसमा प्राविधिक शब्द के राख्ने हो तपाईँहरू जान्ने मान्छेहरूले राखिदिनु। यो चाहिँ मेरो अहिलेसम्मको बुझाइलाई मैले त्यसरी भने। यति नै कुरा गर्छु म। मसँग अरू धेरै कुरा म जान्दिनँ भनौँ, म तपाईँहरूको कुरा सुनेर लेख्ने मान्छे हो र लक्षित समूहको लाई अवसर दिने गरी, अग्राधिकार दिने गरी यो कार्ययोजनाले पनि ल्याओस् र त्यहाँबाट आम्दानी पनि लिन सकोस् त्यहाँको उपभोक्ताले। यही कुरा गर्दै र यो कार्यक्रममा बोलाइदिनु भयो त्यसको लागि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
त्यो जीवित बनाउनु पर्छ भन्ने कन्सेप्टमा योभन्दा अगाडिको डिएफ साहब ल्याउनु भयो, तर त्यहाँ चाहिँ दुई चारवटा प्र्याक्टिकल रूपमा के देखियो भने एकदम सक्षम वनहरूलाई संक्षिप्त बनाइदिनु भएको रहेछ। हामीसँग गुनासो आयो, जस्तै यहीँ हुनुहुन्छ हाम्रो दाइ भस्मे दाइबाट गुनासो आयो धेरै। त्यस्तै कतिपय सामुदायिक वनमा एकदमै तपाईँको राम्रो 700-800 प्रति के अरे क्युबिक प्रति वर्ष निकाल्न सक्ने त्यत्रो ग्रोइङ स्टक भएको वनमा पनि संक्षिप्त लगाइदिनु भएको रहेछ। त्यसमा चाहिँ अब हामीले पनि के भन्यो भने यो चाहिँ अलिक गलती भएको सरले गर्नु खोजेको चिज त ठिक हो होइन, तर त्यो साइट सिलेक्सन अथवा क्षेत्र छनौट चाहिँ नभएको कि जस्तो लाग्छ मलाई त्यतिखेर। र म चाहिँ के भन्न चाहन्छु भने यो कार्ययोजना भने त्यही हो, हामी जुन सक्रिय छ त्यसमा हामीले फुल कार्ययोजना बनाउँछौँ। जो चाहिँ तपाईँको अब वनलाई छोडेर जस्तो सरले डाटा प्रेजेन्ट गर्नुभयो 19वटा वनको चाहिँ हाम्रो तथ्याङ्क नै छैन, अथवा वनै भए पनि हामी सक्रिय हुन सकेको छैन, हो त्यस्तोलाई चाहिँ लिएर आउनु खोजेको कि यो संक्षिप्त। र यो भित्र चाहिँ के के चिज हाल्दाखेरि चाहिँ त्यो हुन्छ भनेर आज कार्यक्रमको बारेमा छलफल गर्नु खोजेको हो। अब कतिले चाहिँ म अलिक क्वेसन सुन्दाखेरि चाहिँ अलिक नबुझे जस्तो लाग्यो कि मलाई, त्यही भएर म अलिकति मैले प्रश्न गर्न चाहेँ। र यो संक्षिप्त कार्ययोजना चाहिँ कस्तो हुन्छ हुनुपर्छ मलाई लागेको चाहिँ कस्तो हो भने, जस्तो मैले एउटा चाहिँ हाम्रो वनको क्षेत्रफल हेर्ने नै हो होइन, वनको क्षेत्रफल अब सानो छ ठुलो छ त्यो हेर्ने हो। मलाई जहाँसम्म लाग्छ 10 हेक्टरभन्दा तललाई नै बनाउँदा उपयुक्त हुन्छ। र त्यसमा पनि कन्डिसन हेर्नु पऱ्यो, जस्तो 10 हेक्टरभन्दा तल छ तर उत्पादन अथवा उसको ग्रोइङ स्टक मौजा धेरै छ, उसको प्रजातिहरू हामीले जुन भन्छौँ राम्रो प्रजाति भनेर जस्तो साल प्रजाति सल्लाह प्रजाति छ भने चाहिँ तपाईँको त्यस्तोमा संक्षिप्त नबनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। प्रजाति विश्लेषण गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ तपाईँको यो मान्छेको सबैभन्दा ठुलो अहिलेको परिस्थिति अनुसार भनेको त्यहाँको सोसियल कन्डिसन कस्तो छ भन्ने नै हो होइन। त्यहाँ अब मान्छे सक्रिय नै छ भने खासै त्यो संक्षिप्तलाई जोड दिनुपर्छ जस्तो मलाई लाग्दैन होइन। त्यो कुरा चाहिँ अलिकति त्यसमा जोड दिनुपर्छ जस्तो लाग्छ। अर्को कुरा भनेको जस्तो हामीले संक्षिप्त बनाइसकेपछि मेरो आफ्नै विचार मात्रै है, अब यो हुनुपर्छ हुनुपर्दैन भन्ने मलाई लाग्दैन। मलाई दुईवटा कुरा चाहिँ संक्षिप्त विशेष जोड दिन जस्तो लाग्छ। जस्तो एउटा हामीले पर्यटनमा जोड्नु पऱ्यो मजाले होइन, किनकि त्यो त आम्दानी नभएको बसेको वन त हो, त्यसलाई एउटा पर्यटन अलिकति बढी जोड। र अर्को कुरा भने एग्रो फरेस्ट्री मोडलमा अलिकति लानुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यस एग्रो फरेस्ट्री मोडल लग्यो भने कमसेकम त्यो समूहको मान्छेले त्यहाँ केही आम्दानी त लिन सकिन्छ नि त, त्यसले गर्दा अलिकति सक्रिय नै हुन्छ होइन। त्यो मोडल, किनकि हामी अलिकति स्वार्थी भइसक्यो मान्छेहरू, अब किनकि आफूलाई दुई चार पैसा भने दुई चार पैसा होइन कि खेलाउनु सक्ने हो भने चाहिँ वनमा एक्टिभ हुने हो, नभए नहुने। अर्को कुरा भन्यो भने अब भन्नु त मैले फ्लोरबाट भन्नु मिल्दैन, अलिकति राजनीतिकरण गर्नलाई नि एउटा वनको चाहिँ के भइदिने तर केही नगर्ने कि होइन। एउटा कुनै भोलि भविष्य राजनीति गर्नलाई एउटा प्लेटफर्म त बनाउने, तर त्यहाँ चाहिँ सक्रिय रूपमा आफूले चाहिँ केही गर्न नसक्ने त्यस्तो खाले पनि देखिएको छ। त्यस कारण मैले के भन्छु भने संक्षिप्त त मोडललाई चाहिँ माथिबाट बनाउँदा अझै व्यापक छलफल गर्नु पऱ्यो। छलफल गर्दाखेरि चाहिँ तपाईँको पहिला नअतारिकन, किनकि हाम्रो कस्तो छ नियम भने पहिला कानुन ल्यायो त्यसपछि त्यसको कार्यान्वयन पछि कस्तो छ भनेर चेक गर्न जान्छ क्या। जस्तो योभन्दा हाम्रो वन नियमावली पनि त्यस्तै भयो, फिल्डमा के छ बुझेन, एकचोटि वन नियमावलीमा सूत्र के के ल्यायो होइन, तर त्यो प्र्याक्टिकल बेसमा ठिक नभएपछि जस्तो उहाँहरूकै पहलमा जुन किसिमको एउटा सचेतन काम भयो नि हो त्यो चाहिँ अलिकति उहाँहरूले त्यो त म धन्यवाद दिन चाहन्छु, तर त्यो राम्रो त भएन नि त। जुन नीतिगत जसले नीति ल्यायो त्यो नीति ल्याउन त राम्रो लागेन होला। त्यही कारणले निर्णय गर्दा धेरै हतार नगरौँ, मार्गदर्शन त्यो ल्याउँदा हतार नगरौँ, तर त्यसलाई हामीले सूक्ष्म अध्ययन गरौँ। जस्तो उहाँले अहिले जुन आउनु भएको छ यो चिज चाहिँ अघि नै उठिसक्यो, यो अझै समुदाय स्तरमा गएर नै अझै छलफल गर्नुपर्छ, एक चरणमा गएपछि मात्रै यसलाई टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ। त्यही र यो अझै हाम्रो यो बागमती प्रदेशको नि अब धादिङ जिल्ला 717वटा भने मलाई टेन्टेटिभ जहाँसम्म लाग्छ मेरै सब डिभिजनको नीलकण्ठ र मैले ज्वालामुखी दुईवटा गाउँपालिकाहरू छु, हाम्रो 231वटा सामुदायिक वन हामीसँग छ र अहिले सक्रिय रूपमा सामुदायिक वन भएको भनेको त्यही 60-70वटा त छैन, त्यहाँभन्दा बाँकी छैन। बाँकी हजुरको 170 100वटा सामुदायिक वन निष्क्रिय जस्तै नै हो कि। उहाँहरूले चाहिँ अब कहाँ के गर्ने त्यो पनि थाहा छैन। अर्को कुरा गएर चाहिँ त्यो केही डिसिजन लिनु पऱ्यो भने सक्ने अवस्था पनि छैन। त्यो चाहिँ अलिकति त्यहाँ देखिया छ। त्यस कारणले गर्दा अब आजको कार्यक्रममा चाहिँ जुन लेभलको कार्यक्रम गर्नुभयो यो चाहिँ अझै अझै बढी उपभोक्ता अझै भेला गर्ने, अझै मलाई जहाँसम्म लाग्छ पालिका स्तरमा होइन, यसलाई चाहिँ अझै पालिका स्तरमा लग्यो भने चाहिँ अलिकति ठिक हुन्छ जस्तो लाग्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने अब यस्तो अहिले समस्या हाम्रो के पऱ्यो वन कार्यालय भन्दाखेरि हुन त हाम्रो पनि जिम्मेवारी हो, म जिम्मेवारी भन्दा बाहिर त जाँदिनँ, तर जस्तो कतिपय ठाउँमा कार्यक्रम भन्दा प्यानै नहुने कि अनि हामी सम्झौता गर्नै सक्दैन होइन। जहाँसम्म लाग्छ अस्ति बजेट भाषाबाट चाहिँ प्यानमा अलिकति छुटकारा छ। हाम्रो निर्देशिकाले अनुसार त हामीले 50,000 भन्दा कम अडिटले हामीले वन कार्यालय त मान्यौँ, तर अडिटरले जुन प्यान कार्यालय दिने आन्तरिक राजस्व कार्यालय मान्दैन रहेछ होइन। त्यस कारण म तपाईँहरूलाई के अनुरोध गर्छु भने अब चाहिँ तपाईँहरूले के पहल गरिदिनु पऱ्यो भने वन कार्यालयको निर्देशिका अनुसार यस्तो हो, त्यस कारणले तपाईँहरूले पहिलोचोटि प्यान दिँदा चाहिँ जुन नियम छ त्यसलाई मानिदिनु पऱ्यो भनेर चाहिँ जुन सम्बन्धित निकायमा पुर्याइदिनु म अनुरोध गर्दछु। किनकि कतिपय एकदम राम्रो राम्रो वन पनि छन्, राम्रो राम्रो वन छन्, कार्यक्रम दिने चाहिँ छैन। हजुर उहाँले भने जस्तो पैसा छैन अनि कहाँबाट प्यान बनाउने होइन, तर गर्नुलाई एकदम इच्छा चाहिँ भित्रबाट छ कि। त्यस कारणले गर्दा यो प्यानको विषयमा चाहिँ एकचोटि केन्द्र लेभलबाट नै सहजीकरण गरिदिन म अनुरोध गर्न चाहन्छु। भन्थ्यो अब अहिले अरू केही उठेको छ भने अलिक कुरा गरौँला होइन, अब मसँग केही सम्बन्ध छ भने म तपाईँसँग यहीँ नै हुन्छु। भन्थ्यो अब यो संक्षिप्तको मैले फेरि अन्तिममा पनि भन्छु, संक्षिप्त भनेको चाहिँ निष्क्रिय समूहलाई कसरी सक्रिय बनाउन सक्छ भन्ने कुरा नै लिएर हो। त्यस कारणले गर्दा यसमा चाहिँ मलाई दुईवटा कुरा मैले फेरि सरलाई दोहोऱ्याएँ, एउटा टुरिज्म, इको टुरिज्म पर्यटनको कुरा र अर्को एग्रो फरेस्ट्री मोडल डेभलपले चाहिँ अलिकति विशेष महत्त्व दिनुभयो भने यस कार्यक्रम चाहिँ अलिक सक्सेस हुन्छ जस्तो लाग्छ। यति भन्दै मेरो दुई चार भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यो संक्षिप्त कार्ययोजना अगाडि बढाउन धेरै सहयोग पुगेको छ आजको छलफलले। यसलाई हामीले हाम्रो तर्फबाट जिल्ला र प्रदेशमा छलफल चलाउँछौँ। म जिल्ला महासङ्घ, सम्बन्धित जिल्ला महासङ्घहरू जहाँ जहाँ हामी कार्यक्रम गर्छौँ तल केही कार्यक्रमहरू छलफलहरू समुदाय तहमा गरेर थप सुझावहरू केही आयो भने हामीलाई पठाउन अनुरोध पनि गर्न चाहन्छु। अब मैले धेरै भन्न केही छैन, यहाँ धेरै सवालहरूका कुरा उठेका छन्। म त्यति धेरै सवालको गहिराइमा अहिले जाँदिनँ, किन भन्दा अघि नै भन्नुभयो हाम्रो आजको उद्देश्य भनेको मात्रै यो संक्षिप्त कार्ययोजना कस्तो भयो भने सहज हुन्छ भन्ने विषयमै फोकस हो र त्यही लाइनमा आएको छ। पान नम्बरको कुरा धेरै उठ्यो, यो पान नम्बरको लडाइँ ठुलो भयो। हेर्नुहोस्, यति धेरै सङ्घर्ष गरेर अहिले चाहिँ अब 3 वर्षको भनेर पुस मसान्तसम्म जाने गरी अब साउन लागेपछि 4 वर्ष जोडिन्छ। 4 वर्षको अडिट रिपोर्ट देखाएपछि हुने बनाउन सफल भएका छौँ। यसमा चाहिँ वन मन्त्रालय, हाम्रो रेड कार्बन केन्द्र, फेकोफोन, हामी अत्यन्तै रेड कार्बन केन्द्र त धेरै यसमा चाहिँ थप सहयोग गर्नुभयो। किनभने अब हामीले अहिले कार्बनको पैसा तराईका 13 जिल्लाका सबै समूहमा बाँड्दैछौँ। पान नम्बर भएन भने जुन जुन समूहको पान नम्बर छैन उसले पाउँदैन। त्यहाँ मात्रै होइन, अब यस पछाडि हामीले चाहिँ यहीँ बागमती, लुम्बिनी, गण्डकीको विषयमा हामी थप छलफल गरिरहेका छौँ। भोलि पान नम्बर नभए त्यो कार्बनको हामी जति कुरा गरे पनि समुदायमा पैसा जाँदैन। त्यो मात्रै होइन, अब डिभिजन वन कार्यालयले पान नम्बर नभएका समूहलाई कुनै कार्यक्रम दिँदैन। त्यो मात्रै होइन, स्थानीय सरकारले कसैले पनि दिँदैन। त्यसकारण अब पान नम्बर कस्तो भयो भन्दा अनिवार्य जस्तो भयो। त्यसले गर्दाखेरि हो अलि हामीले अहिले उहाँले भन्नुभयो केही केही अप्ठ्यारोहरू छ, त्यसमा हामीले छलफल गरेको, तर पनि अहिलेलाई अब योभन्दा बेसी सम्भावना छैन। आउने बजेटमा फेरि थप हामीले एडभोकेसी गर्ने कुरा एउटा पाटो रह्यो। अहिलेलाई चाहिँ अब एउटा महत्त्वपूर्ण पाटो के हो भन्दा जहाँ हामी दर्ता गर्न चाहन्छौँ त्यहाँ चाहिँ समन्वय गरेर हामी प्रदेश महासङ्घ, जिल्ला महासङ्घले र डिभिजन वन कार्यालय हामीले त्यो एक खालको सहजीकरण गरेर सम्भावना रह्यो भनेर त्यो कार्यालय पोजिटिभ भयो भने केही सम्भावना हुनसक्छ, तर उसले पनि आफ्नो कानुनलाई छोड्दैन।
त्यसले गर्दाखेरि यो पाना नम्बर लिने कुरामा चाहिँ एकदमै अब धादिङमा धेरै समूहले लिएका छन् भन्ने छ र पहिला लिएका जसले रिन्यू गर्नु भएको छैन उहाँहरूलाई पनि अहिले चाहिँ केही सहुलियत हुने गरी यो अगाडि बढेको छ। मैले अहिले यसमा यति भने, यसमा चाहिँ मैले कति प्रक्रिया कतिसम्म लाग्न पर्यो होला अहिलेको अवस्थामा र यो ल्याउन सफल भइयो होला। जस्तै यो अहिलेको सरकारले ल्याएको नीति कार्यक्रम बजेटमा सबै क्षेत्रले आलोचना गरेको हामीले सुन्यौँ, हामीले धन्यवाद दियौँ सरकारलाई, अत्यन्तै राम्रो। अहिले सम्मै अब आउन आएका थिए, अझै त्यसमा प्लसै भएर आयो। अहिले हामीले जे कुरा उठाएका थियौँ, जे कुरा अहिलेका मन्त्रीज्यूहरूसँग, राजनीतिक पार्टीका अहिले सत्तामा जानुभएका नयाँ राजनीतिक पार्टीका नेताहरूसँग जे भनेका थियौँ त्यसलाई अक्षरशः ल्याइदिनु भयो। त्यहाँ हामीलाई अहिले धेरै साथीहरूले प्रश्न गर्नुभएको छ, यो सरकारलाई साह्रै धन्यवाद दिनुभयो, त्यसो भए तपाईँहरूलाई पुग्यो भन्नुभएको छ। आउने चिज आयो, अब हामी कार्यान्वयन गर्नका निम्ति प्रेसर दिन्छौँ। त्यसले गर्दाखेरि आउँदै नआउनु भन्दा त आउनु धेरै राम्रो भयो नि त। त्यस कारण हामीले यो सरकारलाई धन्यवाद पनि दिएका छौँ र त्यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले अब सरकारलाई झकझकाइरहेका छौँ। यो खालको अवस्था छ। अब करको कुरा तपाईँहरूले तेह्र करको कुरा अब यहाँबाट समस्या समाधान होइन, स्थानीय सरकारको समस्या, स्थानीय सरकारले निर्माण गरेको समस्या होइन, सङ्घीय सरकारले स्थानीय सरकार सञ्चालन ऐनको दफा 65मा अरू कुनै पनि कुरा अधिकार दिएन, मात्रै के भने भन्दा 10% कर लिन भन्यो। स्थानीय सरकार लिन नचाहे पनि तपाईँको चाहिँ महालेखाले बेरोज देखाइदिँदो रहेछ। र हामीले फेकोफोनले भनेको के भन्दा हामी एकद्वार प्रणाली, हामी एक ठाउँ कर तिर्न तयार छौँ। कहाँ हो, स्थानीयमा तिर्ने हो कि प्रदेशमा तिर्ने हो कि सङ्घमा तिर्ने हो, हामी यो कुरा पहिल्यैदेखि उठाएका छौँ। र अब सामुदायिक वनले अघि भने जस्तै 25% सामुदायिक वनबाट त कर लिन पर्दैन भन्ने हाम्रो पहिलो मान्यता हो। किनभने 25% वन संरक्षणमा खर्च हुन्छ, बाँकी रहेको रकमको 25% गरिब, दलित, विपन्न, आदिवासी जनजातिको क्षमता विकास र जीविकोपार्जनमा खर्च गर्ने, बाँकी रकम चाहिँ त्यहाँको खानेपानी, बाटो, विद्यालय आदिमा खर्च गर्ने भन्ने यो 2065 सालबाट हामीले नै फेकोफोनले नै एडभोकेसी गरेर आएको हो, जहाँ 50% महिलाको ग्यारेन्टी, घरमुलीमा महिलाको नाम अगाडि, यी कुराहरू हामीले 2065 सालबाट सुरु गरेको र अहिले वन ऐन 2076मा त्यो कुरा लेख्न हामी सफल भएका छौँ। भनिसकेपछि अब अघि ल्याउनु भयो जस्तै विपन्नमुखी सामुदायिक वन छैनन् भन्नुभयो भने त्यो एकदमै गम्भीर विषय हो। कुन सामुदायिक वनले त्यसो गरेको छ? हामी फेकोफोनले अब डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयले त हेर्नुहुन्छ नै। म अनुरोध गर्न चाहन्छु त्यो प्रगति विवरण आउँदाखेरि 25 50 50 पहिलो हेर्ने काम त्यो हो। एउटा 50% महिला अनिवार्य, अर्को 25 50 50, त्यो दुईटा हेऱ्यौँ भने सामुदायिक वनमा धेरै कुरा चाहिँ प्रगति भएको देखिन्छ। यदि त्यो दुईटा कुरा मात्रै छ भने 50% महिलाको सहभागिता, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षमा अनिवार्य दुईजना महिला कम्तीमा, समितिमा 50% कम्तीमा महिला र वनको आम्दानीको 25% वन संरक्षणमा, बाँकी रहेको रकमको 50% महिला, दलित, गरिब, विपन्न, आदिवासी जनजातिको क्षमता विकास र जीविकोपार्जनमा, बाँकी सामाजिक विकासमा छ कि छैन त्यो हेरेर मात्रै ती समूहहरूलाई हामीले सहजीकरण गर्नुपर्छ। त्यसका निम्ति फेकोफोनको तर्फबाट हामीले निरन्तर रूपमा यो अपडेट गराइरहेका छौँ, जानकारी गराइरहेका छौँ। अझै हामी त्यहाँ पुग्नुपर्छ। अघि उहाँ सरले अलिकति भन्नुभयो समुदायमुखी भएनन् कि, त्यसो भयो भने त सामुदायिक वनको मर्मै मर्छ। त्यसले गर्दा यो विषयमा हामीले निरन्तर लागेका छौँ। अर्को वन्यजन्तुको हकमा अहिले हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले भन्नुभयो संरक्षण कि उपयोग भनेर। संरक्षण गरेर आज हामीले 29%, 39%, 29% वन, 10% बुट्यान गरेर 39% वन भएकोलाई आज 46% पुर्याएपछि हामीले संरक्षणमा विश्वमा रेकर्ड राख्यौँ। अब हामीले संरक्षण गर्ने हो, त्यसो भनेको हामीले वैज्ञानिक वन कार्यक्रम आउँदाखेरि त्यसलाई गर्न हुँदैन भनेर खारेज गराउने सबभन्दा एक नम्बर फेकोफोन हो। त्यति बेला हामी वन प्राविधिक साथीहरूसँग पनि सुरु सुरुमा अलिकति भयो, पछि हामीले यो हो है कुरा भनेर क्लियर पारिसकेपछि फेकोफोनले भन्न खोजेको विषय ठिक रहेछ भन्ने भयो, हामी एउटा ठाउँमा आयौँ। त्यस कारण चाहिँ अहिले हामीले भनेका छौँ अब यो आदर्शको कुरा गरेर वन व्यवस्थापन हुँदैन। अब कुरा के भन्दा बाँदर मार्न पाउनुपर्छ, फेकोफोनले प्रश्न भनेको छ। जबसम्म यहाँ साथीहरू कस्तो कुरा गर्नुहुन्छ, एक थरी त माइती घरमा बसेर वकालत गर्नुभएको छ, तपाईँहरूले मेरो कतिको हेर्नु भएको छ, अस्ति कान्तिपुरले पनि दिनुभएको थियो। माइती घरमा बसेर बाँदर बचाउनुपर्छ भनेर हुन्छ, रातभरि मासु खाने बाँदर मार्न पाइन्न भनेर हुन्छ, जिम्मा लिनु पर्यो।
आज बाघले दैनिक मान्छे खाएको छ, तपाईँको चाहिँ बर्दियाको छेउमा बसेर त्यो एउटा टहरमा त्यो त्यहाँको चौधरी गरिब कसरी बसेको छ त्यसरी काठमाडौँमा वकालत गर्ने मान्छे गएर एक हप्ता बस्न सक्छ? उसको छोराछोरी श्रीमती श्रीमानलाई बाघले खाइदियो भने बल्ल थाहा पाउँछ बाघ मार्न हुन्छ कि हुँदैन भनेर। नेपालमा 500 बाघ पुगिसके, चाहिने कति हो? हामीले यो विषयमा प्रश्न भनेका छौँ। त्यसकारण बँदेल बाँदर, अब नेपाली प्रहरी र नेपाल प्रहरी र सेनालाई सरकारले बाँदर बँदेल मार्न खटाउनु पर्छ, हामीले यो भनेका छौँ। अब गाउँमा भएका आधिकारिक हतियारबाट बाँदर बँदेल मार्न पाउनुपर्छ, फेकोफनले यो भनेको छ। त्यसो भनेको सिद्ध्याउने भनेको होइन, यदि कम भयो भने त्यसलाई रोक्नुपर्छ। तपाईँ अस्ट्रेलियामा चाहिँ कङ्गारू मारेको छैन, किन धेरै भएको चिज जहाँ पनि मारिन्छ भन्नाले इकोसिस्टममा कुनै चिज धेरै भयो भने त्यसलाई घटाउनुपर्छ, कम भयो भने जोगाउनुपर्छ। अहिले हामीले सालक सामुदायिक वनले सयौँ सामुदायिक वनले सालक जोगाउनु भएको छ, विजय साल जोगाउनु भएको छ, रेड पान्डा जोगाउनु भएको छ। किन भन्दा ती लोप उन्मुख छन्, ती चिजहरू मार्न पक्रन तिनलाई दुःख दिन केही गर्न पाइँदैन। त्यो लोप भयो भने त्यसले अरू दुर्भाग्य निम्त्याउँछ। बाँदर पनि लोप हुन दिनु हुँदैन, यदि धेरै भयो भने बँदेल। यो ढङ्गले हामीले एडभोकेसी गरेका छौँ। यसका निम्ति सामुदायिक वनहरूलाई हामीले अहिले सरकारले ल्याएको छ। तपाईँको चाहिँ के हिंस्रक जनावर मार्न पाइने भनेर एउटा गाइडलाइन ल्याएको छ, हामी भन्छौँ नमार्नु होला। तपाईँको त्यो नियमन गर्न जाने मान्छे त्यो जसले मारेको छ उसको पक्षमा भयो भने त सहज छ, अन्यथा उसलाई भोलि जेल जान सक्ने स्थिति पनि हुनसक्छ। किन भन्दा त्यसको सम्पूर्ण प्रक्रिया त उपभोक्ताले फोटो खिचेर बसेको हुँदैन नि त, रेकर्ड गरेर बसेको हुँदैन नि त। भिड्ने बेला ए तैँले यहाँ नमार्न पर्ने ठाउँमा मारेको रहेछस् भनिदियो भने त गयो नि त। यस्ता खालका झन्झटिला कुराहरू छन्, त्यसलाई यो ढङ्गले गरेका छौँ। अर्को मर्जको कुरा आएको छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सामुदायिक वन मर्ज गर्नु हुँदैन। हामीले अघि नैदेखि छलफल गरेका छौँ। सामुदायिक वन भनेको समाज हो, संस्कृति हो, वातावरण हो, यो चाहिँ त्यसपछि बल्ल पैसा हो। अहिले अघि भन्नुभयो भयो नि, यो सामुदायिक वन जो जुन 10 हेक्टरभन्दा कमका 200 कति सामुदायिक वन देखाउनु भयो, त्यति बेलाका म वन प्राविधिक साथीहरूलाई सम्झिन्छु कि बाटो थिएन, मोबाइल थिएन, बाटोमा बसेर खाने होटेलहरू चिया खाने ठाउँ थिएनन्, झोला बोकेर 3 दिन 4 दिन 5 दिन हिँडेर सामुदायिक वन हस्तान्तरण गर्नुभयो। सरकारी वनका डिओ साहबहरू, इओ साहबहरू, रेन्जर साहबहरूले आज ले यो त गाह्रो भयो भनेर मर्ज गरिदिनु पर्यो भनेर जुन खालको एउटा चाहिँ भाष्य निर्माण गरिएको छ, यो विगतका आफ्नै वन प्राविधिक आफ्ना अग्रजहरूमाथिको अपमान पनि हो। एक दुई, सामुदायिक वन भनेको एउटा पिपलको रुख जोगाएको छ होला, एउटा पानीको मुहान जोगाएको छ होला, एउटा चराचुरुङ्गीको वासस्थान जोगाएको छ होला। यसको वातावरणीय सेवाको मूल्याङ्कन मैले काठमाडौँमा कार्यक्रम हुँदा भन्ने गर्छु। सामुदायिक वनले जिडिपीमा कति योगदान पुर्यायो राष्ट्रिय अर्थतन्त्रमा भनेर केही विज्ञ साथीहरूले ठुल्ठुलो कार्यक्रममा मजाले प्रश्न गर्नुहुन्छ। त्यसपछि म त्यस्तो कार्यक्रममा भयो भने सोध्ने गरेको छु, मलाई बताइदिनुहोस् सामुदायिक वनले कति योगदान पुर्यायो भन्ने हिसाब तपाईँ अर्थशास्त्र पढेर आउनु भएको छ होला, तर सामुदायिक वनले सामाजिक क्षेत्रमा पुर्याएको योगदान, महिला नेतृत्व विकास गरेको योगदान, दलित नेतृत्व विकास गरेको योगदान, विपन्नको जीविकोपार्जनमा सहयोग गरेको योगदान, त्यसको कति हो अर्थशास्त्रमा हिसाब, वातावरणमा संरक्षण गरेको हिसाब कति हो भनेर म सोध्ने गरेको छु। त्यसकारण सामुदायिक वनलाई खालि पैसासँग मात्रै हेऱ्यौँ भने हामी अर्को बाटो जान्छौँ। सामुदायिक वन त यसका तिनवटा बाटो छन्, समाज, वातावरण र अर्थ। तेस्रो हो अर्थ। पहिलो समाज हो, दोस्रो वातावरण हो, तेस्रो अर्थ हो। हाम्रो अहिले माननीय हुनुहुन्छ गणेश विक, उहाँले भन्नुहुन्छ नेपालमा जति पनि दलित महिलाहरू अथवा दलित साथीहरू नेतृत्वमा आउनुभएको छ, यसमा सबैभन्दा ठुलो योगदान सामुदायिक वनको छ भनेर अस्ति एउटा कार्यक्रममा पनि भन्दै हुनुहुन्थ्यो। महिला नेतृत्वले त्यसै भन्नुहुन्छ। आज 50% महिला 2052 सालमा सुरु गऱ्यौँ, त्यति बेला हाँस्थे मान्छे, सम्भव छ 50% महिला भनेर। आज सरकारले बल्ल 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 तपाईँ डिओ साहब हेर्ने भने 3-4 जना कतिजना मात्रै हुनुहुन्छ। आज 77 जिल्ला छ। हेर्नुहोस् त स्थिति कहाँ छ सरकारको। एकाडेमिक तहमा स्थिति त छ, अरू तहमा हेर्ने भने राजनीतिक नेतृत्वमा बल्ल बल्ल 33% छ। पार्टीहरूको हालत हेर्ने भने एकदम भनिसकेपछि हामी यो लेभलमा सामुदायिक वनले गरेको कुरा त आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गएको छ।
दिएको छैन।
त्यसकारण हामीले यसलाई चाहिँ अत्यन्तै सहज ढङ्गले हेर्नुपर्छ भन्ने लाग्छ। अघि म एउटा कन्फ्युज भएको छु, यो सामुदायिक वनको वरिपरि रुख हुर्काएको छौँ, काट्न पाइएन भन्ने कुरा अब मैले त्यो बुझिनँ, थाहा छैन। यदि मैले बुझेको भने त्यो सामुदायिक वनको हो भने व्यक्तिलाई दिनु हुँदैन, व्यक्तिको हो भने सामुदायिक वनले हस्तक्षेप गर्नु हुँदैन, दुइटै कुरा हो। अब त्यो मलाई अहिले कुन अर्थमा मैले बुझ्न पाएँ, मलाई यो कुरा थाहा थिएन।
सन्धि सर्पणको कुरा, सन्धि।
अब त्यो सामुदायिक वनको जग्गा हो, निजी होइन भने त्यो समुदायलाई दिनुपर्छ, लोभ गर्नु हुँदैन।
हेर्नुहोस् है, यसमा पनि अलिकति अहिले पुरानो चर्चा सुनेको अलिकति इलाइट वर्गको कता कता हस्तक्षेप छ भन्ने एउटा भाष्य निर्माण भएको छ। के हो मैले यहाँ बुझेर भनेको छैन, तर सामुदायिक वनको हो भने सामुदायिक वनले नै डिसिजन गर्न पाउनुपर्छ, व्यक्तिको हो भने सकिएको यसमा यो मिसाउनु पर्छ भन्ने लाग्दैन। जुन निजी वनको रुख काट्ने कुरा दुईवटा छ, एउटा निजी वन दर्ता गर्ने कुरा अघि भन्नु, अर्को पारिवारिक निजी महासङ्घले पनि यो विषयमा भयङ्कर एडभोकेसी गरिरहेको छ। हामीसँगै निजी वन महासङ्घ, पारिवारिक निजी वन महासङ्घ हामी छलफलबाटै एडभोकेसीबाटै अहिले चाहिँ घर बनाउँदा काट्न पाइने, त्यसपछि गएर पालिकाभित्र ओसार पसार गर्न पाइने सम्मका कुराहरू आएका छन्। यसमा अझै धेरै कुराहरू ल्याउन बाँकी छ। हामी त्यसमा चाहिँ निरन्तर रूपमा छलफलमै छौँ। त्यसले गर्दाखेरि अरू मैले धेरै कुराहरू मैले टिपेको छु, हाम्रो रेकर्ड पनि गर्नुभएको छ, हामीले त्यसलाई चाहिँ सुझावको रूपमा ग्रहण गरेका छौँ। म त्यतातिर जान चाहन्न। अब विदेशी काठको कुरा त हामीले प्रश्न भनेका छौँ। अहिले एउटा चाहिँ नेपालको काठ प्रयोग अध्ययन कार्यदल गठन गरेको छ, त्यसमा मलाई पनि राखेको थियो। अस्ति म गएको थिएँ, गएर कुरा राखेँ, यो के नाटक गर्दै हुनुहुन्छ तपाईँहरू? मन्त्रालयमा एउटा मिटिङ थियो, नेपालको काठ प्रयोग गर्नलाई नि अब कार्यदल चाहियो, तपाईँको फलाम र उहाँ मलेसियाको काठ आउनलाई कार्यदल चाहिएन। अनि यो सब नाटक हो, तपाईँहरूले यो नाटक नगर्नुहोस्। तपाईँहरूले खुरुक्क नेपालको अब बन्ने भवनहरूमा चाहिँ नेपाली काठ प्रयोग हुनेछ भनेर इस्टिमेटमा राखे त सकियो नि त। इस्टिमेटमा राख्दा फलाम, आल्मुनियम अथवा विदेशी काठको इस्टिमेट बनाउने, त्यहाँबाट नेपाली काठ राख्ने कार्यदल बनाएर बन्छ कहीँ? त्यो उसले ठेकेदारले त्यो गर्न सक्छ? उसलाई त फेरि पैसाको कुरा हुन्छ, धेरै कुरा हुन्छ। त्यस कारण तपाईँको दाङमा चाहिँ लुम्बिनी प्रदेशको यति धेरै यति धेरै भवन बने, एउटा नेपाली काठ प्रयोग भएन। म धेरै पटक त्यहाँ गएर भने तपाईँहरूले यो गल्ती गर्दै हुनुहुन्छ। पछि उहाँहरूले के भन्नुभयो, यो पहिला नै ठेक्का लगाएको छ, नेपाली काठ ठेकेदारले मान्दैन भन्नुभयो। पछि यो जेनजी सरकार बनेपछि अहिले नयाँ संसद बन्दै थियो, मैले धेरै त्यहाँका नेताहरूलाई भने तपाईँहरू कमसेकम परिवर्तन गरेर आउनुभएको, नेपाली काठ प्रयोग गर्नुहोस् न भने त्यहाँ पनि उहाँहरूले अब यो पहिला नै ठेक्का लागेको, पहिला नै इस्टिमेट भएको मिल्दो रहन्छ भन्नुभयो। यस्ता खालका समस्या छन्। यसका पछाडि ठुलो आर्थिक चलखेल छ। हामी अघि तपाईँले जे भन्नुभयो, मलेसियन काठ ल्याउँदाखेरि के हुँदो रहेछ भन्दा डलरमा कारोबार हुने, एलसी खोल्ने, तल समुदायले त यहाँका उस्तै पनि मिडियालेसम्म थाहा नपाउने स्थिति हुँदो रहेछ। मल ल्याउँदा, चिनी ल्याउँदा, काठ ल्याउँदा यो ठुलो एउटा चाहिँ डलरमा कारोबार हुने भएको हुँदा उहाँहरूलाई त सजिलो। अब भैरवाबाट छिरेपछि त यहाँ कसैले चेक जाँच गर्दैन। यस्ता खालका गलत कामहरू छन्। हामी यसमा चाहिँ निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले कुनै पनि हालतमा नेपाली काठ प्रयोग गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरामा अहिले सरकारले पनि कार्यदल बनाएको छ। मलाई लाग्छ त्यसले चाहिँ दुईवटा अघि उहाँले भन्नुभयो नि, यो कार्बन सञ्चित भन्ने कुरा त एउटा सोच्ने कुरा, एउटा यो बनाएर राख्दाखेरि पनि यो सञ्चित भएको छ कि हामीले चाहिँ फलाम प्रयोग गर्दा बित्तिकै तपाईँको त्यो फलाम उत्पादन गर्दा कति उत्सर्जन भयो होला। एकातिर कार्बन उत्सर्जनमा न्यूनीकरण गर्छ, अर्को सञ्चित गर्ने भयो, अर्को हाम्रो डलरमा पैसा जाँदैन। त्यो यो बाटोमा हामीले हाम्रो सबैले तत्त ठाउँबाट निरन्तर एडभोकेसी गर्नुपर्छ भन्ने लाग्छ। अरू सबै विषयहरू अहिले जैविक मल, यो वनको वन पैदावार सङ्कलन गरेर बनाउने कुरा, अब महँगो र सस्तोको विषयमा थप छलफल गर्नुपर्छ। हामीले यो फेकोफनले पनि यसमा चाहिँ निरन्तर रूपमा हामी पैरवी गरिरहेका छौँ। जति जे भने पनि अहिले हामीले आगलागी भएन, अघि पनि कुरा गर्नुभयो साहबले, आगलागी भएन भनेर खुसी भएका छौँ। अर्को वर्ष झन् खतरा छ, किन भन्दा अहिलेको जम्मा भएर बस्छ न, हामीले त्यसलाई कि त जम्मा गरेर निकाल्नु पर्यो, होइन भने 2-3 वर्ष आगलागी भएन र चौथो वर्षमा आगलागी भयो भने नजिकै कोही पर्न सक्दैन। बरु हरेक वर्ष लाग्दाखेरि बरु अलिक कम कम हुन्छ कि भन्ने त्यस्तो पनि विज्ञहरूको तर्क छ। त्यसले गर्दाखेरि हामीले त्यो वन पैदावारलाई जम्मा गरेर कसरी कम्पोस्ट मल अरू बनाउन सक्छौँ त्यतातिर जाने कुरा। र अघि भन्नुभयो एकदम खुसी लागेको, हामीले वन ऐन 2076 ल्यायौँ। कृषि वनको कुरालाई व्यापक रूपमा अब ऐनमा आएको छ, अहिले सबैको ध्यान त्यता केन्द्रित भएको छ। यसलाई संक्षिप्त कार्ययोजनामा पनि ती कुराहरू राखियो भने सामान्यतया गर्न सकिने कुराहरू हुन्छ भन्ने कुरा छ। यसलाई चाहिँ हामीले वन कार्यालय, स्थानीय सरकार, सरोकारवाला, मिडिया सबै निरन्तर रूपमा एकै ठाउँ बसेर कसरी हुन्छ अझै समृद्ध बनाउनका निम्ति तपाईँहरूको सल्लाह सुझाव हामीले निरन्तर अपेक्षा गर्छौँ। त्यसो हुँदाखेरि हामी सबैको यो सामुदायिक वन भनेको हामी सबैको साझा सम्पत्ति हो। हामी सबैले होइन त्यहाँका समुदायका गरिब, दलित, विपन्न, आदिवासी, जनजाति, पछाडि पारिएका वर्गले चाहिँ कसरी आफूलाई अगाडि ल्याउने भन्ने 60-61 सालबाट निरन्तर रूपमा यहाँ आएको छु। तपाईँहरूले गरेको भूमिकाप्रति मैले यहाँका सबै साथीहरूलाई, यहाँका मिडियाका साथीहरूदेखि लिएर गएर सबै साथीहरूलाई मलाई थाहा छ, बैरेनीमा घटना हुँदा एक हप्ता बस्ने मान्छे म आफै हो यहाँ। त्यति बेला यहाँका मिडियाका साथीहरूले एक हप्तासम्म मुख्य न्युज बनाएर यहाँको धादिङका सामुदायिक वनको चर्चा गर्नुभएको थियो, चाहे त्यो टेलिभिजनमा, चाहे मिडिया छापामा, सबै ठाउँ। त्यो इतिहास बोकेको जिल्ला हो, म आफू पनि यससँग जोडिएको छु। त्यसले गर्दाखेरि मैले फेरि पनि आज अत्यन्तै डिएफओ साहबले पुरै समय दिनुभयो। हाम्रो डिएफओ कार्यालयका सम्पूर्ण साथीहरूले, एएफओ साहब लगायत हाम्रो सब डिभिजनको प्रमुख लगायत जुन विज्ञता उहाँहरूले गरेको अनुभव विज्ञता हामीले यहाँ पायौँ। त्यसै गरी हाम्रो विभिन्न सरोकारवाला साथीहरू, हाम्रो सरले जुन खालको प्रस्तुति गर्नुभयो, यो संक्षिप्त कार्ययोजना अगाडि बढाउनका निम्ति जुन प्रयास भइरहेको छ, यसका निम्ति म फेकोफन केन्द्रको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिँदै मैले अहिले यति अरू सबै सुझाव भएको हुँदा मैले सुझावमा केही कुरा राखिनँ, त्यसले गर्दाखेरि मैले आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
77 जिल्लालाई भन्दा पनि पहिला धादिङ जिल्लालाई सम्झिएर यो कार्यक्रममा ल्याउनु भएको छ। म पुनः फेरि सङ्घीय अध्यक्षज्यूप्रति नमन गर्न चाहन्छु। यसै कार्यक्रममा आजको हाम्रो अतिथिका रूपमा आउनुभएका हाम्रा डिभिजन वन कार्यालयका अधिकृतज्यूहरू, सब डिभिजनका प्रमुखज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत पत्रकार साथीहरू, हाम्रो जनप्रतिनिधि साथीहरू, आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम र हामीले जनप्रतिनिधिज्यूहरूलाई पनि बोलाएका थियौँ। त कतिपय जनप्रतिनिधिज्यूहरू आजको कार्यक्रममा आउन अलिकता हामीले बोलाएका साथीहरू, जनप्रतिनिधि साथीहरू कसैलाई सन्चो भएन त कसैलाई अर्कै कामले चाहिँ नि अलि अप्ठ्यारो पारेछ, मलाई म्यासेज आइरहेको थियो। त भलै हाम्रो यो कार्यक्रमलाई तपाईँ जुन जुन वडाबाट महिला जनप्रतिनिधिको रूपमा आउनुभएको छ, आफ्नो वडामा तपाईँले पनि चाहिँ यो संयुक्त वनको कार्ययोजना यसरी आउँदैछ, वनको विविध कार्यक्रमहरू छ भनेर तपाईँहरूले पनि सन्देश लानुहुनेछ। त मलाई लाग्दछ आजको यो कार्यक्रममा विभिन्न वन समूहबाट आउनुभएका मेरो अत्यन्तै आदरणीय मित्र साथीहरू, त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घका पदाधिकारी साथीहरू, मैले धेरै लामो कुराहरू नगरिकन आजको यो कार्यक्रममा तपाईँहरू आउनुभएको छ। हाम्रो यो कार्यक्रम अत्यन्तै सीमित कार्यक्रम, जो एउटा चाहिँ नि सङ्ख्या थोरै तर यो गुणात्मक उपस्थिति हो। साथीहरूलाई लाग्न सक्दछ कि यत्रो यो सामुदायिक वन उपभोक्ता महासङ्घले सेन्टरदेखि जिल्लादेखि संयुक्त कार्यक्रम गरेको कार्यक्रममा सहभागिता किन यति थोरै भन्ने पनि कतिपयलाई लाग्न सक्दछ। म यहाँहरू मार्फत म विनीत निवेदन के गर्न चाहन्छु भने यो हाम्रो चाहिँ नि अत्यन्तै प्रतिनिधिमूलक उपस्थिति भएको कारणले हाम्रो सङ्ख्या यो छ। यो सङ्ख्या भनेको फेरि अत्यन्तै महत्त्वपूर्ण। मैले अघि भनिसकेँ, यहाँहरूको माझमा जनप्रतिनिधिहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सामुदायिक वनका चाहिँ नजिकमा रहेका सरोकारवालाहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो सरोकार निकायका चाहिँ डिभिजनल वन अधिकृतज्यू हुनुहुन्छ, डिभिजन वन अधिकृतज्यूहरू हुनुहुन्छ। त त्यसले गर्दाखेरि यो कार्यक्रम आफैमा अत्यन्तै महत्त्वपूर्ण छ। साथीहरू, अब यो कार्यक्रम भइसकेपछि हामी जति मान्छे यहाँ उपस्थित भएका छौँ, आफ्नो क्षेत्रमा गएपछि आजको यो छलफल, यो कुराहरूलाई तपाईँले आफ्नो ठाउँमा पनि बहस गराउनु हुनेछ। जनप्रतिनिधिबाट जति साथीहरू आउनुभएको छ, तपाईँहरूले पनि आफ्नो पालिका आफ्नो वडामा पक्कै पनि यो बहस चलाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त मलाई लाग्दछ आज मैले धेरै कुराहरू बोल्न आवश्यक छैन, किनभने स्वर्गको कुरा गर्न इन्द्रको अगाडि सुहाउँदैन। त्यसै गरी हाम्रो अत्यन्तै आदरणीय सङ्घीय अध्यक्ष यहाँ हुनुहुन्छ। मैले यो फेकोफनको बारेमा पनि बताइनँ, तपाईँको जिल्लाको बारेमा चाहिँ अलिकता बताउनु पर्दा मैले बताउनै पर्ने हुन्छ, किनभने मेरो आदरणीय नेता यहाँ अगाडि हुनुहुन्छ। यहाँ चाहिँ नि मैले के भन्न चाहन्छु भने 718 सामुदायिक वन धादिङ जिल्लामा छ, पक्कै पनि हो। हाम्रो सङ्घीय अध्यक्षज्यूलाई पनि थाहा छ हरेक जिल्लामा सामुदायिक वन हस्तान्तरण भएका समूह कति छ भन्दाखेरि उहाँलाई मैले भनिरहनै पर्दैन, सबैभन्दा सामुदायिक वन हस्तान्तरण भएको जिल्ला भनेको धादिङ नै हो भएर यत्र तत्र सर्वत्र थाहा छ। तथापि मैले के मात्रै विनित भएर निवेदन गर्न चाहन्छु भने हरेक कार्यक्रमहरू हरेक जिल्लालाई एउटा प्राथमिकताको आधारमा राखेर पक्कै पनि हाम्रो केन्द्रीय सङ्घीय अध्यक्षज्यू विवेकशील हुनुहुन्छ। समूह चाहिँ अत्यन्तै धेरै भएको जिल्ला कुन जिल्ला भन्दा धादिङ हो। धादिङमा त्यही खालको गतिविधिहरू हामीले अगाडि बढाउनुपर्छ भन्ने उहाँलाई त्यही खालको सोच आएर नै यो कार्यक्रम पहिलो कार्यक्रम हामी कहाँ ल्याउनु भएको छ। त त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नि धेरै कुरा के भनेका छौँ भने हामी विविध कार्यक्रम विविध फोरममा हामी बस्छौँ। बस्दाखेरि चाहिँ नि अहिलेको भर्खरको चाहिँ नि बागमती प्रदेशको वन मन्त्रीज्यू र हामी बस्दा पनि पटक पटक हामीले छलफल गर्दा डिभिजनल वन अधिकृतज्यूहरू वन अधिकृतज्यूहरूसित पनि हामी बस्दाखेरि पटक पटक के कुरा आउँछ भने समूहहरू अत्यन्तै निष्क्रिय छ। हो, मलाई पनि कता कता लाग्छ समूह निष्क्रिय छ क्यारे भन्ने लाग्दछ, तर हामी दावाका साथ भन्छौँ समूह निष्क्रिय छैन, तर हामीमा मानसिकता अलिकता निष्क्रिय भएको छ। यदा कदा त्यो चलखेल गर्ने मान्छेहरूले समूह निष्क्रिय छ भनेर अनेक खालको बहाना बनाएर समूहलाई हेप्ने चेप्ने र समूहको भएको चाहिँ त्यहाँ भएका केही कुराहरू बाहिर ल्याउन सकिन्छ कि भन्ने मान्छेहरू पनि यदा कदा लागेको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि मैले के निवेदन गरेको छु भने हाम्रो चाहिँ बागमती प्रदेशको मन्त्रीज्यू भरत केसीज्यूसित नै म आफूले पनि संवाद गरेको छु। के संवाद गरेको छु भने यो धादिङ जिल्लामा 717वटा सामुदायिक वन समूहहरू उहाँहरूलाई एक खालको सचेतीकरणको कार्यक्रममा तपाईँको कार्यकालमा तपाईँले चाहिँ एउटा चाहिँ धादिङलाई विशेष खालको चाहिँ नि त्यो एउटा कार्यक्रम पार्न पर्यो भनिसकेपछि उहाँले मलाई पनि भन्नुभएको छ, हाम्रो चाहिँ सङ्घीय अध्यक्षज्यूहरू त्यसरी लाग्नु भएको छ। उहाँले पनि मलाई के भन्नुभएको थियो भने ठिक छ, धादिङमा चाहिँ यस्तो अवस्था रहेछ, त्यो सशक्तिकरण गर्नको लागि मैले एक खालको पहल गर्नेछु भनेर उहाँले पनि भन्नुभएको छ। त मलाई लाग्दछ साथीहरू, हामी यी कार्यक्रमहरूलाई यसरी समूहलाई सशक्तिकरण गर्नको लागि लागिपरेका छौँ। अब सङ्घीय अध्यक्षज्यूले अहिले पनि भनिसक्नु भएको छ, धेरै कुराहरू आइसकेका छ, मैले यहाँ धेरै कुराहरू नभनिकन अब आजको यो कार्यक्रममा जति साथीहरू हामीले चाहिँ एउटा अब उद्यमी साथीहरूलाई बोलाएका थियौँ, उद्यमी साथीहरू चाहिँ मैले यहाँ उपस्थित भएको पाइनँ, तथापि अरू साथीहरू आउनुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद भन्दै अब यो हाम्रो यो कार्यक्रमलाई मैले धेरै नभनिकन आजको तपाईँहरूको सामान्यभन्दा सामान्य यातायात खर्च छ, त्यो बुझेर जानुहुन पनि अनुरोध गर्दै आजको यो सन्देश तपाईँको हरेक वडा वडामा लानको लागि पनि तपाईँहरूको अहम भूमिका रहनेछ भन्ने विश्वासका साथ आजको यो वनको चाहिँ नि हामीले बनाउन लागेको संक्षिप्त कार्ययोजनाको कार्यक्रम यी समापन भएको घोषणा गर्दै यहाँहरूबाट म बिदा हुन्छु। आजको यो कार्यक्रम समापन भएको छ। मैले फेरि भने तपाईँहरू हाम्रो चाहिँ कोषाध्यक्षज्यूसित भेटेर जानुहोला। धन्यवाद। हरित अभिवादन।